नेपालमा हालै निर्वाचित प्रतिनिधि सभाका नयाँ सांसदहरूको शपथ ग्रहण कार्यक्रम आज दिउँसो 2 बजे सिंहदरबारमा सुरु हुने भएको छ। यो शपथ ग्रहण कार्यक्रम ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीद्वारा गराइने जानकारी प्राप्त भएको छ। कार्यक्रममा सांसदहरूले नेपाली भाषा मात्र नभई आफ्ना मातृभाषामा समेत शपथ लिने तयारी गरेका छन्। सिंहदरबारस्थित नयाँ मल्टिपर्पज हलमा आयोजना हुने यस कार्यक्रमलाई देशभरबाट चासोका साथ हेरिएको छ। क्लोजिङ यससँगै नयाँ संसदको औपचारिक सुरुवात हुने विश्वास गरिएको छ। यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। नेपाल
आज हुने संसद शपथ ग्रहण कार्यक्रमभन्दा केही समय अघि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरूले काठमाडौँस्थित प्रसिद्ध पशुपतिनाथ मन्दिरमा पुगेर पूजा अर्चना तथा दर्शन गरेका छन्। शपथ ग्रहण जस्तो महत्त्वपूर्ण कार्य अघि धार्मिक आस्था अनुसार भगवानको आशीर्वाद लिन सांसदहरू मन्दिर पुगेका हुन्। उनीहरूले देशको स्थिरता, समृद्धि र सफल कार्यकालका लागि कामना गर्दै पूजा गरेका बताइएको छ। आज दिउँसो 2 बजे
नेपालमा हालै निर्वाचित प्रतिनिधि सभाका नयाँ सांसदहरूको शपथ ग्रहण कार्यक्रम आज दिउँसो 2 बजे सिंहदरबारमा सुरु हुने भएको छ। यो शपथ ग्रहण कार्यक्रम ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीद्वारा गराइने जानकारी प्राप्त भएको छ। कार्यक्रममा सांसदहरूले नेपाली भाषा मात्र नभई आफ्ना मातृभाषामा समेत शपथ लिने तयारी गरेका छन्। सिंहदरबारस्थित नयाँ मल्टिपर्पज हलमा आयोजना हुने यस कार्यक्रमलाई देशभरबाट चासोका साथ हेरिएको छ। क्लोजिङ यससँगै नयाँ संसदको औपचारिक सुरुवात हुने विश्वास गरिएको छ। यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। नेपालमा हालै निर्वाचित प्रतिनिधि सभाका नयाँ सांसदहरूको शपथ ग्रहण कार्यक्रम आज दिउँसो 2 बजे सिंहदरबारमा सुरु हुने भएको छ। यो शपथ ग्रहण कार्यक्रम ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीद्वारा गराइने जानकारी प्राप्त भएको छ। कार्यक्रममा सांसदहरूले नेपाली भाषा मात्र नभई आफ्ना मातृभाषामा समेत शपथ लिने तयारी गरेका छन्। सिंहदरबारस्थित नयाँ मल्टिपर्पज हलमा आयोजना हुने यस कार्यक्रमलाई देशभरबाट चासोका साथ हेरिएको छ। क्लोजिङ यससँगै नयाँ संसदको औपचारिक सुरुवात हुने विश्वास गरिएको छ। यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। नेपालमा हालै निर्वाचित प्रतिनिधि सभाका नयाँ सांसदहरूको शपथ ग्रहण कार्यक्रम आज दिउँसो 2 बजे सिंहदरबारमा सुरु हुने भएको छ। यो शपथ ग्रहण कार्यक्रम ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीद्वारा गराइने जानकारी प्राप्त भएको छ। कार्यक्रममा सांसदहरूले नेपाली भाषा मात्र नभई आफ्ना मातृभाषामा समेत शपथ लिने तयारी गरेका छन्। सिंहदरबारस्थित नयाँ मल्टिपर्पज हलमा आयोजना हुने यस कार्यक्रमलाई देशभरबाट चासोका साथ हेरिएको छ। क्लोजिङ यससँगै नयाँ संसदको औपचारिक सुरुवात हुने विश्वास गरिएको छ। यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला।